फ्याफुल्ला सम्पूर्णमा हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल र आजको एपिसोडमा फेरि पनि ग्रामेटिकल वर्ड्सहरू लिएर नै उपस्थित भएको छु। अस्तिको एपिसोडमा मैले स्वरवर्णको पहिचान गराएको थिएँ र आज चाहिँ व्यञ्जन वर्णको पहिचान गराउन गइरहेको छु। सो सबैजनाले ध्यानपूर्वक हेरिदिनुहुन्छ भनी आशा गर्दछु। र सुरु गर्नुभन्दा पहिला चाहिँ म छोटकारीमा ग्रामेटिकल वेमा कस्तो प्रकारले लेखेको रहेछ त भन्ने कुरा पनि अलिकति पढेर सुनाइदिन चाहन्छु है त। वर्णको पहिचान हुनका लागि उच्चारण गरेर मात्र हुँदैन भनेर भनेको छ। कन्ट्रास्ट थ्योरीको लघुत्तम युगमा मिनरल पेयरका आधारमा गरिन्छ। सो बुझ्नुभयो होला। सुरु गरौँ है त। हामीलाई चाहिने शब्दहरू हो। फर्स्ट वर्ड चाङ, बुहारी अथवा भाउजूलाई चाङ भनेर भन्छ। छाङ, छाङ भनेको चाहिँ डोकोलाई भन्छ। टी गार्डन नहुने ठाउँमा घाँस काटेर डोकोमा हाल्छ। हाम्रो आसाममा चाहिँ टी गार्डन भएको हुनाले गर्दाखेरि हामी चाहिँ डोकोमा चियापत्ती हाल्ने गर्छौँ। त्यो डोकोलाई छाङ भन्छ तामाङ भाषाबाट। अनि चाङ भनेको बुहारी। अनि अझ एउटा छ जाङ। जाङ भनेको चाहिँ गुडलाई भन्छ। चराको गुडहरू हुन्छ नि, त्यो गुडलाई जाङ भन्छ है। फर्स्ट चाङ, छाङ अनि जाङ। चाङ भनेको बुहारी वा भाउजू, छाङ भनेको डोको अनि जाङ भनेको चराको गुड। सो बुझ्नु होला गाइस। अनि नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अनि आयो काङ। काङ भनेको चाहिँ खुट्टालाई भन्छ है। खुट्टालाई तामाङ भाषाबाट काङ भन्छ। गाङ, गाङ भनेको डाँडालाई भन्छ। हिमाली भेगमा डाँडाहरू हुन्छ नि, नौ डाँडा पारी भन्ने गीतहरू हजुरहरूले सुन्नुभएको छ होला। डाँडालाई चाहिँ तामाङ भाषाबाट गाङ भन्छ। मुङ भनेको चाहिँ तोला, एकदम मुनि, मुनिलाई चाहिँ तामाङ भाषाबाट मुङ भन्छ। तामाङ भाषाबाट दुई प्रकारले भन्छ, मार पनि भन्छ अनि मुङ पनि भन्छ। सो यहाँ मिलाउनुको लागि चाहिँ मुङ वर्ड युज भएको छ। सो काङ, गाङ अनि मुङ, मिनरल पेयरमा यसरी यो तिनवटा वर्ड आएको छ। ङा भनेको म, ङा भनेको म, घा भनेको पाँच, पाँचलाई घा भन्छ कि भन्दैन गाइस? सर्ट भिडियो पनि हेर्नुभएको छ, 1 to 10 counting कसरी गर्छ तामाङ भाषाबाट। लङ एपिसोड पनि 1 to 100 सम्म मैले अपलोड गरिसकेको छु एपिसोड, लिङ्क डिस्क्रिप्सनमा राख्छु, गएर हेर्नुहोला हेर्नुभएको छैन भने। अनि काउन्टिङहरूमा 5लाई चाहिँ तामाङ भाषाबाट घा भन्छ। अनि ङा भनेको म, घा भनेको 5। नाङ भनेको चाहिँ भरी, कल्छीमा पानी भरी गरेर राख, बोतलमा पानी भरी गरेर राख भनेर भन्छौँ नि हामी, त्यो भरीलाई चाहिँ नाङ भन्छ तामाङ भाषाबाट। न्हाङ, न्हाङ भनेको चाहिँ भित्र, बाहिरको कोठामा बसेर हजुरहरूसँग बोलिरहेको छु अहिले म। अनि भित्र, भित्र भन्दा चाहिँ न्हाङ भन्छ। सो बुझ्नु होला के कस्तो लाग्छ एपिसोडहरू। सकेसम्म हजुरहरूले फुल वाच गर्ने कोसिस गर्नु होला एपिसोडहरूलाई, अनि मात्रै प्रपरसँगले हजुरहरूले तामाङ भाषा बुझ्न सक्नुहुनेछ। अनि आउँदो दिनमा हामीले हाम्रो घर घरमा, गाउँ गाउँमा तामाङ भाषा बोल्नु सक्नेछौँ। नेक्स्ट आयो फेरि लाबा। लाबा भनेको चाहिँ गर्छु भनेको, गर्छु भन्दाखेरि तामाङ भाषाबाट लाबा भन्छ। अनि लाभा, लाभा भनेको चाहिँ हावालाई भन्छ, फेरि हावालाई लाभा भन्छ। अनि कतै कतै अब प्रोनाउन्सिएसनमा अलिकति डिफ्रेन्स भएर लाभा पनि भनेर भन्ने गर्छ। हामी नै लाभा भन्छौँ है, तर एक्चुअल वर्डमा चाहिँ लाभा भन्छ है हावालाई। रेबा, रेबा भनेको उठ्नु, उठ्नु, सुतेर उठ्दाखेरि रेबा भन्छ। रेबा भनेको चाहिँ पिठोहरू चाला है भन्दाखेरि रेबा भन्छ तामाङ भाषाबाट। रेबा भनेको उठ्नु, रेबा भनेको चाला, पिठो चाला। वा भनेको सिउँदो, यो सिउँदोलाई वा भन्छ। अनि या भनेको हात। वा भनेको सिउँदो, या भनेको हात। अलिकति जिब्रोको टोनमा डिफ्रेन्टली भन्नुपर्ने शब्दहरू यस्ता प्रकारको हुने गर्छ तामाङ भाषामा पनि। सब बुझ्नु होला गाइस, बुझ्ने कोसिस गर्नु होला। शब्दहरू एकदमै सजिलो सजिलो छ, हजुरहरूले जस्ट कानलाई दुःख दिएर सुन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ एपिसोड। र यता लेखेको शब्दहरूलाई पनि निहाल्नुहोला। हजुरहरूले मलाई सुपर thanks, join बटनहरू दिएर पनि सपोर्टहरू गर्नु सक्नुहुन्छ। यति नै भन्दै आजको लागि चाहिँ बिदा चाहे। लासो फ्याफुल्ला थुजुसे।